दही सेवन गर्दा स्वास्थ्यमा अनेक लाभ मिल्छ, तर दही खाने समय र तरिका भने ख्याल गर्नुपर्छ। किनभने दही गुणकारी हुँदा हुँदै पनि यसको सेवन गर्ने विधि र समय थाहा नपाउँदा विष पनि बन्न सक्छ। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा हामी कहिले शिक्षा, कहिले स्वास्थ्य त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। तपाईहरूले धेरै नै मन पराउने टेस्टी अनि स्वादिलो चिज दही। तपाईहरू दही कतिको सेवन गर्नुहुन्छ? धेरैले मन पराउनुहुन्छ होला दही, तर गाउँमा, सहरमा अनि विभिन्न देश तथा परदेशमा हुने सबैले मन पराउने चिज दही। दहीलाई खान जानेमा अमृत हुन्छ त खान नजानेमा अथवा समय मिलाउन नजानेमा विष पनि बन्न सक्छ। आज हामी यसलाई कसरी खाने र दही खान जाने अमृत र खान नजाने विष बन्न सक्छ त, यसबारेमा हामी तपाईहरूलाई जानकारी दिनेछौँ। तपाईहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि मन पर्यो भने सेयर अनि सब्सक्राइब गर्न भने भुल्दै नभुल्नुहोला है त। दही सेवन गर्दा स्वास्थ्यमा अनेक लाभ मिल्छ, तर दही खाने समय र तरिका भने ख्याल गर्नुपर्छ। किनभने दही गुणकारी हुँदा हुँदै पनि यसको सेवन गर्ने विधि र समय थाहा नहुँदा विष पनि बन्न सक्छ। दही स्वाद र स्वास्थ्यका लागि मात्र होइन, सौन्दर्यका लागि पनि उत्तिकै उपयोगी मानिन्छ। दहीमा केही यस्ता तत्त्व हुन्छन् जसले पाचन प्रक्रियालाई चुस्त राख्न सहयोग गर्दछ। दही राति सेवन गर्नु हुँदैन किन? धेरै तपाईहरूले पत्रपत्रिका अथवा तपाईहरूले टेलिभिजन अथवा युट्युब च्यानलमा देख्नु भएको होला, दही रातिको समयमा सेवन गर्नु हुँदैन। तर किन सेवन गर्न हुँदैन त, यसबारेमा पनि तपाईहरूलाई जानकारी नहुन सक्छ। आजको विषयवस्तुमा यसलाई पनि हामी प्रश्न पार्नेछौँ। यसका केही कारणहरू छन्। राति दही खाँदा पाचन प्रक्रिया गडबडी पैदा हुन्छ। यसलाई पचाउनका लागि इनर्जी बर्न गर्नुपर्छ। यसलाई पचाउनका लागि इनर्जी बर्न गर्नुपर्ने आवश्यकता हुन्छ। धेरै मानिसहरू राति खाएपछि सुतिहाल्छन्, यसले झन समस्या हुन्छ। राति दही सेवन गर्दा शरीरमा इन्फेक्सनको डर हुन्छ। यसले रुघा र खोकी लाग्न सक्छ। यसका साथै कतिपय अवस्थामा दही हानिकारक हुन सक्छ वा त्यसले पोषण तत्त्व होइन विषको काम गर्न सक्छ। जस्तो कि शरीरको कुनै भाग सुन्निएको छ भने राति दही कदापि खानु हुँदैन। यसले सुन्निएको झन बढाउन मद्दत गर्दछ। त्यसैले तपाईहरूले आफ्नो शरीरमा निहालेर हेर्नुहोस्, कतै तपाईँको शरीर सुन्निएको त छैन, जस्तो खुट्टा मर्किएको, हात मर्किएको, खुट्टा भाँचिएको, हात भाँचिएको, यस्ता विभिन्न समस्याहरू परेका छन् भने तपाईहरूले दही सेवन गर्दाखेरि बेलुकाको समयमा दही सेवन गर्नु हुँदैन। हामी दहीमा विभिन्न मिश्रण बनाएर सेवन गर्ने गर्छौँ, खास गरी डिजर्टको रूपमा प्रयोग गर्छौँ। शरीर तथा फलफुल दहीमा मिसाउँदा यो विष पनि बन्न सक्छ। दही कहिले र कसरी किन खाने त? दही खाने उपयुक्त समय बिहान। हात गोडाको जलन, पेटको इन्फेक्सन, अपच, भोक नलाग्नु, कमजोरीका साथै अरू पनि थुप्रै समस्याहरू बिहान दही सेवन गर्न ठिक हुन्छन्। नास्तामा पनि एक कचौरा दही सक्खर मिलाएर खाँदा शरीरमा रगत बढ्न सक्छ। तपाईहरूले नास्ताको समयमा पनि यसलाई खान सक्नुहुन्छ। एक कचौरा दहीमा सक्खर मिसाएर तपाईहरूले खानुभयो भने रगत बढाउन यसले मद्दत गर्दछ। त्यसैगरी यसमा यस्ता रासायनिक पदार्थ हुन्छन् जसले गर्दा यो दुधभन्दा चाँडै पच्न सक्छ। अपच, कब्जियत, ग्यास जस्ता पेटको समस्या भोगिरहेका व्यक्तिलाई दही वा त्यसबाट बनेका लस्सी, मोही आदि उपयोग गर्नु फाइदाजनक हुन्छ। दही खाँदाका फाइदाहरू। राति निन्द्रा नलाग्ने समस्या छ भने दैनिक खानाका साथमा एक कचौरा दही सेवन गर्नुहोस्। दहीको नियमित सेवन शरीरका लागि अमृत मानिन्छ। यसले रगतको कमी तथा कमजोरी हटाउँदछ। दुधले जब दहीको रूप लिन्छ, यसमा सुगर एसिडमा बदलिन्छ। यसबाट पाचनमा मद्दत मिल्छ। भोक कम लाग्ने व्यक्तिलाई दहीले एकदम मद्दत पुर्याउँदछ। दहीको मोही वा लस्सी बनाएर पिउँदा पेटको गर्मी शान्त हुन्छ। पेटमा गडबडी हुँदा दही बिरे नुन मिसाएर अथवा रातो नुन मिसाएर खाँदा पनि यसले एकदमै फाइदा पुर्याउँदछ। यसले ग्यास्ट्रिकको समस्या भएका मानिसहरूलाई पनि फाइदा पुर्याउँदछ। हामीले अघिल्लो श्रृङ्खलामा पनि भनेका थियौँ, ज्वानो त्यसपछि दही र बिरे नुन मिसाएर खाने हो भने ग्यास्ट्रिक भएको र अल्सर भएको समस्यालाई पनि निर्मूल पार्छ भनेर तपाईहरूले भिडियो खोजेर पनि हेर्न सक्नुहुन्छ। अमेरिकी आहार विशेषज्ञका अनुसार दहीको नियमित सेवन गर्दा आन्द्राको रोग तथा पेट सम्बन्धी रोगहरूबाट छुटकारा मिल्दछ। दहीमा मुटु रोगको उपचार, उच्च रक्तचाप तथा गुदको रोगहरूलाई पनि विशेष गरी यसले निगरानी गर्दछ। दहीमा मुटुको रोग, उच्च रक्तचाप तथा गुदको रोगहरूलाई पनि विशेष पार्ने गजबको क्षमता हुन्छ। यसले कोलेस्ट्रोल बढाउनबाट रोक्दछ र मुटुको धड्कनलाई पनि ठिक राख्दछ। दहीमा क्याल्सियम अधिक मात्रामा पाइन्छ। यो हड्डीहरूका लागि विकास गर्न सहायक हुन्छ। साथै दाँत नङलाई पनि बलियो बनाउन यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। पाइल्स रोगबाट पीडित व्यक्तिहरूले दिउँसो भोजनपछि एक गिलास मोही पिउँदा पनि फाइदा मिल्दछ। आजको विषयवस्तुमा तपाईहरूलाई जानकारी दियौँ कि दही कसरी सेवन गर्ने र दही खाँदाका फाइदा र दही सेवन गर्न नजानेपछि त्यसले निम्त्याउने बेफाइदाहरूको बारेमा जानकारी दियौँ। यो विषयवस्तु तपाईहरूको माझमा राखिसकेपछि तपाईहरूलाई पक्कै पनि यो विषयवस्तुले टेवा पुर्यायो होला भन्ने हामीले महसुस गरेका छौँ। आगामी दिनमा तपाईहरूलाई यस्तै विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी टिप्सहरू चाहिन्छन् भने हामीहरूलाई सम्पर्क गर्नुहोला। तपाईहरूले ती सोधेका प्रश्नहरूलाई हामी पालैपालोसँग सम्बोधन गर्नेछौँ र आगामी दिनमा पनि यस्तै यस्तै विभिन्न प्रकारका विषयवस्तु लिएर उपस्थित हुन कोसिस गर्नेछौँ। दही सेवन गर्दा स्वास्थ्यमा अनेक लाभ मिल्छ, तर दही खाने समय र तरिका नजानेमा यसले विष पनि उत्पादन गर्न सक्छ। त्यसैले यसलाई दहीलाई राम्रोसँग खान नजान्ने हो भने हाम्रो ज्यानै पनि जान सक्छ। यसप्रति हामी सचेत रहन जरुरी छ कि रातिको समयमा दही सेवन गर्नु हुँदैन। राति दही खाँदा पाचन प्रक्रियामा गडबडी पैदा हुन्छ। यसलाई पचाउन एकदमै इनर्जी चाहिने हुनाले हामीहरू खाना खाना बित्तिकै सुत्ने काम गर्दछौँ। त्यसैले हामीहरूले सुत्नुभन्दा अगाडि दही खायौँ भने हाम्रो शरीरमा नकारात्मक असर पर्ने गर्छ। धेरै मानिसहरू राति खाएपछि सुतिहाल्छन्, त्यसैले यसको समस्या पनि बढी प्रचुर हुने गर्दछ। राति दही सेवन गर्दा शरीरमा इन्फेक्सनको पनि डर हुन सक्छ अनि रुघा खोकीले पनि झन च्याप्न सक्छ। तपाईँका शरीरमा विभिन्न प्रकारका घाउहरू छन् भने पनि यसले सुन्निन सक्छ। त्यसैले तपाईँहरूले दही सेवन गर्दाखेरि रात्रिको समयमा बिल्कुल सेवन नगर्नुहोस् र हामीले भनेका यी कुराहरूलाई फलो गर्नुहोस् र तपाईँहरूले दही सेवन गर्नुहोस् अनि आफ्नो शरीरलाई स्वस्थ राख्नुहोस् अनि फुर्तिलो राख्नुहोस् भन्दै आजलाई भने यस विषयवस्तुबाट म कार्यक्रम प्रस्तुता अनि सम्पूर्ण जीएस नेपाल युट्युब च्यानलका साथीहरू छुट्टिन्छौँ। जाँदा जाँदै तपाईँहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् है त। तर किन सेवन गर्न हुँदैन त, यसबारेमा पनि तपाईँहरूलाई जानकारी नहुन सक्छ। आजको विषयवस्तुमा यसलाई पनि हामी प्रश्न पार्नेछौँ। यसका केही कारणहरू छन्। राति दही खाँदा पाचन प्रक्रिया गडबडी पैदा हुन्छ। यसलाई पचाउनका लागि इनर्जी बर्न गर्नुपर्छ। यसलाई पचाउनका लागि इनर्जी बर्न गर्नुपर्ने आवश्यकता हुन्छ। धेरै मानिसहरू राति खाएपछि सुतिहाल्छन्, यसले झन समस्या हुन्छ। राति दही सेवन गर्दा शरीरमा इन्फेक्सनको डर हुन्छ। यसले रुघा र खोकी लाग्न सक्छ। यसका साथै कतिपय अवस्थामा दही हानिकारक हुन सक्छ वा त्यसले पोषण तत्त्व होइन विषको काम गर्न सक्छ। जस्तो कि शरीरको कुनै भाग सुन्निएको छ भने राति दही कदापि खानु हुँदैन। यसले सुन्निएको झन बढाउन मद्दत गर्दछ। त्यसैले तपाईहरूले आफ्नो शरीरमा निहालेर हेर्नुहोस्। दही सेवन गर्दा स्वास्थ्यमा अनेक लाभ मिल्छ, तर दही खाने समय र तरिका भने ख्याल गर्नुपर्छ। किनभने दही गुणकारी हुँदा हुँदै पनि यसको सेवन गर्ने विधि र समय थाहा नपाउँदा विष पनि बन्न सक्छ। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा हामी कहिले शिक्षा, कहिले स्वास्थ्य त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ।
यसै क्रममा आज पनि तपाईहरुको माझमा स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।